दर्शक महानुभावहरू नमस्कार। फेरि पनि तपाईहरुमाझ फलोअप रिपोर्टका साथ उपस्थित भएका छौँ। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। दर्शक महानुभावहरू, देश झन्झन जटिल अवस्थामा जाँदैछ। जङ्गी अड्डा सामु जेनजीसँग कुटाकुट गरेका प्रेम लामा भृकुटी मण्डपमा पत्रकारसँग भेटेको खबर आएको छ। यसबारे महत्त्वपूर्ण जानकारी छ। नेकपा एमालेका नेताहरूले पठाएको भन्ने पनि दर्शक महानुभावहरू विशेष रिपोर्ट छ। माओवादीले भन्यो विधिवंश हाम्रो संलग्नता छैन, विधिवंशमा हाम्रो संलग्नता छैन, पार्टीका कोही दोषी भेटिए कडा कारबाही गर्छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा यति बेला कुटाकुट भएको छ। जेएनजीको आन्दोलनमा कसले कुटाकुट गर्यो त दर्शक महानुभावहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेको देवात्मकरण विरुद्ध सुमानाको विद्रोह। सुमाना श्रेष्ठले किन रवि लामिछानेलाई छाडिन् त? के साँच्चीकै बालेनसँग जानलाई हो त? यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच दर्शक महानुभावहरू, पहिलो महिला प्रधानमन्त्रीले रोजिन पहिलो महिला महाधिवक्ता, के देशमा साँच्चीकै अब सुशासन आउन लागेको हो त? महिलाहरूले अब देशमा के दर्शक महानुभावहरू साँच्चीकै पुरुषहरूले गर्न नसकेको काम र अबको युवा पुस्ताहरूलाई साँच्चीकै न्याय दिलाउने छिन् त भन्ने पनि यति बेला आवाज उठेको छ। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। भग्नावेशमा उभिएर नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले भाषण गर्दै माओवादीका छाउराहरूले मेरो घर जलाए भन्दै निकै कडा धम्की दिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सुदन गुरुङको पत्रकार सम्मेलनमा भाँड भैलो मचिएको छ। दर्शक महानुभावहरू, तीन नेताहरूले के के गरे त यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गत बिहिबार दिउँसो नेपाली सेनाको मुख्यालय अगाडि भएको कुटाकुट गर्न पुगेका प्रेम लामा र पत्रकारहरूबीच आइतबार फेरि हानाहान भएको छ। खास गरी उनी नेकपा एमालेका कार्यकर्ता भएको कतिपयले बताउने गरेका छन्। खासमा आफूलाई जेनजी आन्दोलनको नेता बताउँदै आएका सुदन गुरुङले ऋषि धमलाको उपस्थितिमा रिपोर्टर्स क्लबमा गरेको पत्रकार सम्मेलनमा सुरुदेखि नै तनाव भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता आक्रामक शैलीमा प्रस्तुत भएका सुदन र एकजना पत्रकार किशोर श्रेष्ठबीच प्रश्नोत्तरका क्रममा भनाभन भएको थियो। पत्रकार श्रेष्ठले 73 वर्षीय वृद्धलाई प्रधानमन्त्री बनाएको र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा देशलाई नै लैजानु चुकेको भन्दै आक्रोश पोखेका हुन्। त्यसपछि जङ्गिएका सुदन पनि औलो ठडाई ठडाई पत्रकारप्रति खनिएका थिए। त्यसपछि सुरु भएको विवाद बढ्दै गएर रिपोर्टर्स क्लबमा कुटाकुटको माहौल बनेको थियो। उक्त पत्रकार सम्मेलनमा भनाभनको माहौल कुटाकुटमा पुगेपछि सुदनलाई प्रहरीले सुरक्षा दिएर लैजानु परेको थियो। उक्त पत्रकार सम्मेलनको समानता के थियो भने पछिल्लो समय जेनजीको आन्दोलनमा देखिएका प्रेम लामा पनि पछि परेका थिए। यसैबीच उनले फेसबुकमा आफूलाई टाइगर डन भनेर चिनाएका छन्। पछिल्लो समय उनी नेकपा एमालेका धेरै नेताहरूसँग फोटो खिचाएको पनि दर्शक महानुभावहरू तपाईँहरूले भिडियो सामाजिक सञ्जालमा र फोटो पनि देख्न सक्नुहुन्छ। पत्रकार र सुधन बीच भनाभन चलिरहेका बेला जङ्गी अड्डामा जस्तै रिपोर्टर्स क्लबमा पनि थिए उनी प्रेम लामा। उनी कतिसम्म जब्बर रहेछन् भन्ने कुरा उनले फेसबुक वालमा यसअघि जेनजी र पत्रकारसँग गरेका लफडाको भिडियो हेरे पुग्छ। जङ्गी अड्डा अगाडि पनि उनले एउटा हातमा ब्यान्डेज बाँधेर जेनजीको आन्दोलनमा घाइते भएको बताइरहेका हुन्छन्। उनले मृतकलाई 5 लाख र आफू जस्तो घाइतेहरूलाई पनि सरकारले पैसा दिनुपर्ने 10 लाख रुपियाँ भन्दै मिडियामा कराइरहेका थिए। आइतबार रिपोर्टर्स क्लबको हलमा सुदनसँगको विवादमा तानिएका पत्रकार युट्युबरसँग उनै प्रेम भिड्न पुगेका हुन्। हलभरि खचाखच रहेका सञ्चारकर्मी र उनीबीच ठेलमठेल सुरु भएको विवाद कुटाकुटसम्म पुगेको हो। सञ्चारकर्मी र लामाबीच हलमै कुटाकुट भयो भने सम्भवतः उनी सुधनलाई नै आक्रमण गर्ने गरी मञ्चतिर बढेको भिडियो देख्न सकिन्छ। जङ्गी अड्डामा जेनजीसँग कुटाकुट हुँदा पनि उनी खैरो निलो रङको कपडासहित देखिएका थिए र लामो कपाल पालेका थिए भने रिपोर्टर्स क्लबमा रातो रङको टी-सर्टमा देखिएका थिए। त्यही पनि जङ्गी अड्डामा जस्तै हानाहान भयो। खासमा रिपोर्टर्स क्लब उनी र पत्रकार युट्युबर बीच लात्ती र मुक्का हानाहान भएको थियो। एकजना पत्रकारसँग ठेलमठेलमबाट सुरु भएको विवाद कुटाकुटसम्म पुगेको हो।
हातमा क्यामेरा र बुम बोकेका पत्रकार उनलाई लात्ती मुक्का बर्साउन लागे। उनले पनि केहीलाई लात्ती मुक्का हाने, तर धेरै संख्यामा रहेका पत्रकारहरू र जेनजीका सदस्यहरूले लखेट्न थालेपछि उनी केही बेर भुइँमा बजारिएका थिए। जहाँ दर्शक महानुभावहरू उनले थप लात्ती र मुक्का खान पुगेका हुन् भने त्यसपछि पत्रकारको हुलले उनलाई लखेट्न पुगेको छ। दर्शक महानुभावहरू, विशेष गरी उनी शङ्कर पोखरेल लगायतका नेकपा एमालेका नेताहरू निकट रहेको भनेर दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालमा पनि निकै ठुलो चर्चा चलिरहेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला नेकपा माओवादी केन्द्रलाई यो सबै विधिवंश मचाएको भन्ने आरोप पनि लागेको छ। त्यसैले नेकपा माओवादी केन्द्रले यति बेला यसको खण्डन गरिरहेको छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले माओवादीले विधिवंश हाम्रो संलग्नता छैन, पार्टीका कोही दोषी भेटिए कारवाही गर्छौँ भनेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले जेनजी आन्दोलनका क्रममा भएको आगजानी, तोडफोड र लुटपाट जस्ता विधिवंशात्मक गतिविधिमा आफ्नो पार्टीको संलग्नता नरहेको दावी गरेको छ। आइतबार एक विज्ञप्ति जारी गर्दै पार्टीले आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेर विटण्ड मचाएको भन्दै त्यसको भर्सना गरेको हो। पार्टीका उपाध्यक्ष तथा प्रवक्ता अग्नि प्रसाद सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्ता हिंसात्मक गतिविधिहरूले आन्दोलनको मूल उद्देश्य र छविलाई नै धमिलो बनाएको उल्लेख गरिएको छ। साथै माओवादीले आफ्ना कुनै कार्यकर्ताहरू त्यस्ता विधिवंशात्मक क्रियाकलापमा दोषी प्रमाणित भए कडाभन्दा कडा कारवाही गर्न तयार रहेको र सरकारलाई पनि तथ्य र प्रमाणका आधारमा जो कोहीलाई पनि कारवाही गर्न आग्रह गरिएको छ। हाम्रो पार्टीसँग सम्बन्धित कोही कसैको संलग्नता देखि हामी कडाभन्दा कडा कारवाही गर्न तयार छौँ, विज्ञप्तिमा नेकपा माओवादी केन्द्रले बताएको छ। यता पनि दर्शक महानुभाव, यति बेला सुदन गुरुङले पत्रकार सम्मेलन गरेपछि यति बेला निकै ठुलो हंगामा मचिएको छ। यता पनि दर्शक महानुभाव, अपराधी, हत्यारा र भ्रष्टाचारीहरूको बचाउ गर्ने केपी शर्मा ओलीले गर्दा नै यो सब देशमा यति ठुलो विटण्ड मचिएको भन्ने आरोप लागेको छ। दर्शक महानुभावहरू, यति बेला केपी बा कहाँ चुक्यौ तिमी भनेर यति बेला जताततै प्रश्न उठेको छ। देशको प्रधानमन्त्री पदबाट राजीनामा दिए पनि कलङको टीकाबाट राजीनामा उनले कतै पनि दिन सक्दैनन्। उनी अब दर्शक महानुभावहरू झन्डै 75 वर्षमा लाग्ने तयारीमा छन्, तर उनी जेलखानामा जान्छन् या उनलाई फाँसी हुन्छ या उनलाई हदैसम्मको सजाय हुन्छ भन्ने प्रश्न पनि उठेको छ। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजी पुस्ताको आन्दोलन विद्रोहमा परिणत हुनुको कारण नै केपी शर्मा ओली भएको बताइएको छ। सामाजिक सञ्जालमा सीमित रहँदै आएको युवाहरूको आक्रोश सडकमा पोखिएर उग्र रूप लिँदा मुलुकभरि राजनीतिक तथा संवैधानिक सङ्कटको ढिलमा पुगेको छ। भदौ 23 गते सोमबार जेनजी युवाहरूले गरेको विद्रोह प्रदर्शनमा सरकारले चरम दमन गरेपछि हिंसा भड्किँदा काठमाडौँमा 17 र विराटनगरमा 2 गरी 19 जनाको ज्यान गएको थियो। सयौंको संख्यामा घाइतेहरू विभिन्न अस्पतालमा छटपटाइरहेका छन्। राज्यको यो दमन विरुद्ध मंगलबार बिहानैदेखि सडकमा ओर्लिएका प्रदर्शनकारीहरूले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, राजनीतिक दलका शीर्ष नेताहरूका निवासदेखि पार्टी कार्यालय र अन्य सरकारी संरचनाहरूमा तोडफोड आगजनी गरेका छन्। प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास बालुवाटार कब्जामा लिएका छन्। सबै यो काण्ड भनेको केपी शर्मा ओलीले मचाएको हो भनेर दर्शक महानुभावहरू एक थरीले बताउने गरेका छन्। ओली अपराधी यतिसम्म नभएको, क्रूर नभएको भए यो सबै हुने थिएन भनेर पनि बताइएको छ। तर दर्शक महानुभावहरू, कतिपयले देशमा कायापलट लिन अर्थात् देशलाई केही सुशासन दिनको लागि यो सब हुन जरुरी थियो, तर निर्दोष जनताहरूको हत्या केपी शर्मा ओली सरकारले गरेको भन्दै यति बेला दर्शक महानुभावहरू निकै आलोचना भएको छ। आन्दोलन सुरक्षा निकायको काबुबाट पूर्णत बाहिर पुगेको थियो। सो अवधिमा भने सन् 1997 देखि 2012 को अवधिमा जन्मिएको पुस्तालाई जेनेरेसन जेड अर्थात् जेन जी भनिन्छ, जसले सूचना प्रविधिलाई आफ्नो जीवन पद्धति बनाएको छ। राजनीतिप्रति खासै चासो नराख्ने यो पुस्ताले सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारको विरोध गर्दै आएको थियो। केही साता यता नेता र गरिब जनताका सन्तानहरूको हैसियत तुलना गरिएका भिडियो राखेर सञ्जालमै नेपो बेबी अभियान चलाइरहेका थिए।
यति बेला सरकारले चर्चित तथा लोकप्रिय सामाजिक सञ्जाल फेसबुक, युट्युबर, वाट्सएपमाथि पनि प्रतिबन्ध लगाउने निर्णय गरेपछि झन नेपाली जनताहरू आक्रोशित बनेका हुन्। नेपालमा अत्याधिक प्रयोगमा रहेका यी डिजिटल प्लेटफर्म बन्द भएपछि यी उनीहरूको निकै आक्रोश चर्किएको थियो र यो नै विद्रोहको कारक तत्त्व बन्न पुगेको छ। केपी शर्मा ओलीले त्यसमा झन घिउमाथि आगोमाथि घिउ थपेपछि झन दर्शक महानुभावहरू जेनजी बेबीहरूले निकै उग्र रूप लिएका थिए र केपी शर्मा ओली अपराधीले दर्शक महानुभावहरू देशलाई तहस नहस र निकै नेपाललाई कलङ्कको टीका लगाइदिएर गएको छ। अझै पनि दर्शक महानुभावहरू एमालेको अध्यक्षबाट ऊ अपराधीले राजीनामा नदिएको भनेर यति बेला सामाजिक सञ्जालमा विरोध भइराखेको छ। उसलाई पक्राउ गरिएको छैन, नयाँ सरकार बन्दा पनि पक्राउ गरिएको छैन भनेर चर्को आलोचना भएको छ। यसैबीच दर्शक महानुभावहरू यति बेला के साँच्चीकै नेपालमा अब महिलाहरूले सुशासन दिन्छन् भन्ने त प्रश्न पनि उठेको छ। पहिलो महिला प्रधानमन्त्रीले पहिलो महिला महाधिवक्ता रोजेकी छिन्। नेपालले सुशीला कार्कीको रूपमा पहिलो प्रधानमन्त्री पाएको 2 दिनपछि नै पहिलो महिला महाधिवक्ता पाएको छ। सो सौभाग्य सविता भण्डारीले पाएकी हुन्। हो दर्शक महानुभावहरू, आइतबार वरिष्ठ अधिवक्ता सविता भण्डारी महाधिवक्तामा नियुक्त भएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले भण्डारीलाई महाधिवक्ता नियुक्त गरेकी छिन्। दर्शक महानुभावहरू, धेरै निकायहरू हेर्ने महाधिवक्ता सुशीला कार्कीले रोजेपछि यति बेला साँच्चीकै सुशीला कार्की जनताको पक्षमा छिन् भन्ने आवाज।